जय गौ माता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान हो। मेरो सर्वप्रथम त आमा बुवा दिदी बहिनी दाजुभाइ सम्पूर्णलाई सबैलाई मेरो प्रणाम, जय गौ माता। साँच्चै नै पृथ्वी त सबैको साझा हो नि, होइन र? आज पशुपति पत्ता लाउने गौमाता, आराध्य भगवान पशुपतिनाथ महादेवको वाहन गोरु, जसलाई हामी नन्दी साँडे भन्छौँ, भनेपछि उनीहरूकै यो विश्वको गुरुदेशमा अपमान भएको छ र राज्यबाट त करोडौँ पैसा छुटे पनि यिनीहरूको लागि घाँस पराल बाँसको लागि केही पनि छुटेको छैन। आकल झुकल बिर्सेर सहयोग गरे मात्र हो। मेरो सबैलाई के अनुरोध भने कमसेकम सदस्य बनेर हामी मानवहरू उच्च कोटिको प्राणी 84 लाख जीवमा सबभन्दा ठुलो दर्जा दिएर मानवलाई पठाएको, सबैको कल्याण गर, सबैलाई राम्रो गर, सबैलाई माया गर भनेर सबैले बिर्सिदिनु भयो। र हामी सडकका गाई बाछा यो पशुपति मन्दिरको नजिकै, आराध्य भगवान पशुपतिको नजिकै वृद्धाश्रमको माथिल्लोपट्टि हामीले संरक्षण गरेका छौँ, औषधि उपचार गरेका छौँ। भक्तजनहरूको सहयोगले यिनीहरूलाई खानपान सबै व्यवस्था गरेका छौँ। तर साह्रै सङ्कट भएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो अनुरोध, देश विदेशमा रहनुहुने सबैलाई कमसेकम यो संस्थाको सदस्य बनेर अभियानमा जोडिनुहोस्। दिनमा एक कप चिया, आधा कप चियाको पैसा भए पनि छुट्याउनुहोस्। सबैलाई माया गरौँ, सबैलाई दया गरौँ भन्न चाहन्छु। हजुरहरूलाई मेरो प्रणाम, मेरो विनम्र अनुरोध। हेर्नुहोस्, यस्तो यो विश्वको गुरुदेशमा आज गौमाता जिउँदो देउता शिवका वाहन नन्दी, जसले हामी गोरु साँडे भन्छौँ, उनीहरूको अपमान भएको छ। राज्य पक्षबाट व्यवस्था भएको छ। एउटा यिनीहरूको चरण गौचरणमा एयरपोर्ट बनेको छ, अहिलेसम्म सट्टा भर्ना दिएको छैन। राष्ट्रिय जङ्गलमा राष्ट्रिय जनावर चर्न पाउनु छैन। कति दुःख लाग्दो कुरा छ। सबैलाई मेरो विनम्र अनुरोध छ, हाम्रो सदस्य बनेर हामीलाई सहयोग गरिदिनुहोस्। हेर्नुहोस्, जाडो याममा कति गाह्रो भएको छ। हाम्रा स्वयंसेवकलाई खाना खानसम्म चामल छैन र अफिसमा आएर रसिद काटेर सम्बन्धित मान्छेलाई भेटेर सहयोग गर्नुहोला भन्न चाहन्छु। आजीवन सदस्य बनिदिनु होला, अक्षयको सदस्य बनिदिनु होला, भूमिदानको सदस्य बनिदिनु होला, अभिभावक सदस्य बनिदिनु होला भन्दै म बिदा हुन्छु। जय गौमाता, जय पशुपतिनाथ, प्रणाम।